एकजना साथीले ऊ पठाउनु भएको छ न्युमेरिकल, त्यसमा पनि हामी आउँला। तबसम्म एउटा balance and unbalance three phase सिस्टमको पावरहरूको कुरा बुझ्नुपर्ने। अब यसमा के हुन्छ भने ब्यालेन्स अनब्यालेन्स हेर्दाखेरि अब ग्रिडले सप्लाई गर्ने भनेको भोल्टेज हो है, भोल्टेज र भोल्टेज बिचको फेज एङ्गल है, भिआरवाई भिआरएन र भनौँ न भिवाइएन र भिबिएन। म three phase four wire system लिइरहेको छु भने यिनीहरूको बिचको फेज एङ्गल, जस्तो ग्रिडले सप्लाई गर्ने पर्ने भने तिनवटा कुरा, तिनीहरूको फेज डिस्प्लेसमेन्ट, तपाईँको फेज डिस्प्लेसमेन्ट थ्री फेजको 120 डिग्री छ भने त ब्यालेन्स मानियो। अर्को भोल्टेजको म्याग्निच्युड तपाईँको इक्वल छ, VRN is equal to VYN is equal to VBN छ भने हामी यसलाई ग्रिडतिरबाट ब्यालेन्स भोल्टेज र ब्यालेन्स भोल्टेज आयो भनेर भन्न सक्छु है। अब अर्को कुरा के हुन्छ भने अब करेन्टको पनि एउटा पाटो छ है। अब अहिले यतिमै सिस्टम ब्यालेन्स छ छैन भन्न सक्दैन, नो लोडमा भन्छु यति सिस्टम ब्यालेन्स छ, तर लोडिङको कन्डिसनमा के हुन्छ भने हामीलाई चाहिएको करेन्ट हो, करेन्ट ड्र गर्ने हामीले हाम्रो लोडहरूले। अब त्यो करेन्ट के कति ड्र हुन्छ होइन, करेन्ट इक्वल एमाउन्टमा ड्र भयो भने त्यो सिस्टमलाई ब्यालेन्स मान्न सकियो। त्यसको लागि मैले मोटामोटी भन्नुपर्दा कि लोडहरू छ नि, जुन फेजेसमा कनेक्टेड लोड, यसो तपाईँले बुझ्न सक्नु, र न्युट्रल टु न्युट्रल मानौँ कनेक्टेड छ यसो। अब यो भनेको are I B मानौँ, यसरी भयो भने अब यसमा तपाईँको जुन इम्पिडेन्स छ ZR is equal to ZY is equal to ZB है, यिनीहरूको भेक्टर भनेको एङ्गल वाइज पनि इक्वल छ भने के हुन्छ तपाईँको करेन्ट पनि, करेन्ट भनेको त आइआरएन भनेको त भिआरएन बाई जेडआर हो, त्यसै गरी त्यो इक्वल टु आइवाइएन, त्यो भनेको भिवाइएन बाई जेडएन जेडवाई हो, त्यसै गरी is equal to आइबिएन, त्यो भनेको भिबिएन डिभाइड बाई जेडबी हो। मोटामोटी भन्नुपर्दा यदि थ्री फेज भोल्टेज सप्लाईको म्याग्निच्युड इक्वल छ र इक्वली डिस्प्लेस छ तिनीहरूले 120 डिग्रीमा, अनि त्यो सप्लाई गरिरहेछ लोडलाई भने लोड पनि तपाईँको एकदम पर्फेक्टली ब्यालेन्स छ, या भनौँ कि लोड जुन छ नि त्यो लोडको जुन म्याग्निच्युड छ Z is equal to R plus I, Z equal to R plus एक्सएलको term हुन्छ नि, या प्लस माइनस एक्सएल हुनसक्छ, त्यो एकदम इक्वल छ। जस्तो यो भनेको 10 प्लस 10 जे, यो पनि 10 प्लस 10 जे, यो पनि 10 प्लस 10 जे, यसरी भयो भने यो कन्डिसनलाई हामी ब्यालेन्स भन्न सक्छौँ, एकदम पर्फेक्टली ब्यालेन्स। अनि त्यति बेला के हुन्छ भने ब्यालेन्सको बेला तपाईँको के के कुराहरू हामीले इक्वल भन्न सक्छौँ कि अब त्यति बेला करेन्ट पनि यसले जे जति ड्र गर्छ नि होइन, करेन्ट जुन हुन्छ नि करेन्ट पनि इक्वल हुन्छ, आइआर आइवाई आइबिएन त्यति नै इक्वल हुन्छ। अनि त्यसै गरेर कस्तो फेजर बन्छ भने ल म यसो भिआरवाई, अब मानौँ ल्यागिङ होला लिडिङ होला त फरक विषय हो। अब ल्यागिङ होला भने 30 डिग्री ल्यागिङ होला भने 30 डिग्री ल्यागिङ भएर 5 एम्पियर करेन्ट होला भने अर्कोमा पनि त्यसै गरी 30 डिग्री ल्यागिङ भएर 5 एम्पियर करेन्ट होला, तेस्रोमा पनि त्यसरी 30 डिग्री ल्यागिङ भएर 5 एम्पियर करेन्ट होला। यो तपाईँको 230 मानौँ, यो 230 अनि यो 230 यसरी, अनि यो पनि 30, यो पनि 30, यो पनि 30, अनि यस्तो खालकोलाई हामीले के भन्न सक्छौँ भने ब्यालेन्स सिस्टम भन्न सक्छौँ। ब्यालेन्स सिस्टमको बेला न्युट्रलमा जिरो करेन्ट बग्ने हो, किनकि IR is equal to IY is equal to IN is equal to म I not भन्छु भने हामीसँग के इक्वेसन छ, IR plus IY plus IN IB is equal to I neutral, यही हो। अब त्यसमा के हुन्छ भने सब I naught sine 0 degree plus I naught sine 120 degree plus I naught sine 240 degree, यो भन्नुको मिनिङ जिरो नै हुन्छ, भन्नुको मतलब कि न्युट्रलले करेन्ट क्यारी गर्दैन। अब त्यही भएर न्युट्रलले करेन्ट क्यारी नगर्ने भएर के हुन्छ कि तपाईँको थ्री फेज वायरहरू तपाईँ हेर्नुहुन्छ नि, अब थ्री फेज वायरमा तिनवटा फेज तपाईँको मोटो मोटो हुन्छ, चौथो फेज पातलो हुन्छ। जस्तो सिङ्गल फेजमा कस्तो हुन्छ भने तपाईँको फेज करेन्टको जति डाइमेन्सन हुन्छ या जति थिकनेस हुन्छ या जति क्रस सेक्सनल एरिया हुन्छ त्यति नै तपाईँको न्युट्रलको या भनौँ रिटर्न पाथको पनि त्यति नै क्रस सेक्सनल एरिया हुन्छ। जबकि थ्री फेजमा त्यस्तो हुँदैन। थ्री फेजमा तपाईँको तिनवटा फेज, थ्री फेज फोर वायर छ भने तिनवटा फेजको अलिकति क्रस सेक्सनल एरिया समान हुन्छ भने न्युट्रलको लागि त्यसको आधी राखे पनि हुन्छ, किनकि न्युट्रलमा कहिले पनि फेजभन्दा बढी करेन्ट बग्न सक्दैन, त्यो भयो है। अनि यस्तो केसमा पावर क्यालकुलेट गर्दा P is equal to, हुन त फर्मुला सबैको लागि यही हो कि VPH1 या VRIR, VRNIR plus VYNI plus VBNIB, या भन्नुपर्दा VPH IPH are फेजको लागि, अनि त्यसपछि कस, म यसमा या यसलाई यो राखेपछि हुन्छ, यो भेक्टर साइन राखिदिनु, या यसलाई VPH IPH cos between VPH अनि IPH, अनि त्यसै गरी अब VPH IPH तिनैको इक्वल छ भने इन्टु 3 गर्न सक्नुहुन्छ, या डाइरेक्ट 3 VPH IPH cos phi लेख्न सक्नुहुन्छ। अब फाइ तिनैको लागि इक्वल हो, VPH IPH पनि तिनैको लागि इक्वल हो भने पावर चाहिँ यस्तो हुन्छ। यो भनेको रियल पावर हो। अब यो भनेको रियल पावर हो। अब उसको लागि के भन्छ एपेरेन्ट पावरको लागि 3 VPH into IPH भयो, अनि अर्को तपाईँको रिएक्टिभ पावरको लागि साइन फाइको सट्टा कस फाइ भइहाल्छ। तर अब √3 VL IL cos phi पनि लाइन भोल्टेजको टर्ममा हामी लेख्न सक्छौँ, त्यो परिणत तपाईँले इजिली गर्न सक्नुहुन्छ, रिलेसन त हामीसँग थाहा छ, हामीलाई थाहा छ भने। अर्को कुरा अब के हुन्छ, अब अनब्यालेन्स भएपछि अलिक समस्या हुन्छ अनब्यालेन्समा है। अब अनब्यालेन्समा VRN may not be equal to VYN or may not be equal to VBN, यो पनि कन्डिसन भयो भने अनब्यालेन्स भन्न सकियो। चाहे एङ्गल है, तिनीहरू 120 डिग्रीमा इक्वली स्पेस छैन भने पनि अनब्यालेन्स भन्न सकियो। या यो ओके छ, यो भनेको यो इक्वल पनि छ, 120 डिग्रीमा डिस्प्लेस पनि छ, तैपनि तपाईँको इम्पिडेन्सहरू तिनै इम्पिडेन्स इक्वल छैन भने त्यस्तो केसमा पनि के भन्न सक्यो, हाम्रो अनइक्वल भन्न सक्यो। जस्तो यो तिनवटा तपाईँले हेरिराख्नु भएको छ, यो म इक्वलै देखाउँछु। 230, यो पनि 230, यो फेजको पनि 230। ल म एबिसी राखेँ, एबिसी। अब करेन्टको मानौँ कि यसमा इन फेज करेन्ट छ 5 एम्पियर, यसमा करेन्ट ल्यागिङ छ 30 एम्पियर, 30 एम्पियर करेन्ट 30 डिग्री ल्यागिङ छ। अनि त्यसै गरी यसमा करेन्ट भनेको 0 छ भने यस्तोबाट यो कन्डिसनमा के हुन्छ भने न्युट्रलबाट करेन्ट अफकोर्स फ्लो गर्छ भने जुन कन्डिसनमा न्युट्रलबाट करेन्ट फ्लो गर्यो भने त्यसको लागि त्यस्तो खालको तपाईँको सिस्टमलाई अनब्यालेन्स सिस्टम भन्न मिल्यो। अब यसको पावर क्यालकुलेट गर्दा अब इन्डिभिजुअली फेज वाइज जानुपर्छ। जस्तो यो फेजको लागि 230 इन्टु 5 एम्पियर इन्टु कस दुवैको एङ्गल 0 प्लस यो फेजको लागि 230 into 30 ampere current into cos 30 degree angle छ भने 30 डिग्री। अब यसको त करेन्टै छैन भने 0। अनि यसरी इन्डिभिजुअल फेजको करेन्ट क्यालकुलेट गर्नुपर्छ है। अब यो यसरी हामी गर्न सक्छौँ। अब अर्को यसलाई एउटा अझै विधि छ है, भनेको अनब्यालेन्सको केसमा हाम्रो अहिलेसम्मको बेसिक नलेजको लागि यति राखे हुन्छ। अब यसमा एउटा अझै के केस छ भने हामीले एउटा मेथड पढाएका थियौँ। अब म ठ्याक्क कुन मेथड छ भने त्यो अनब्यालेन्सलाई होइन, अनब्यालेन्स करेन्ट या भोल्टेजलाई अब positive phase sequence, negative phase sequence र जिरो फेज सिक्वेन्सको भोल्टेज र या भोल्टेज छ भने भोल्टेजले, करेन्ट छ भने करेन्टले रिप्लेस गर्ने। अनि यस्तो म्याट्रिक्स बन्थ्यो नि 1 1 1 1 1 1 alpha square alpha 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 square, यसो गरेर पनि एनालाइसिस फर्दर गर्न सकिन्छ।
तर अहिलेको लागि यति नै इम्पोर्टेन्ट हो, बेसिक कुराहरू फन्डामेन्टल इम्पोर्टेन्ट हो, यति डिटेलमा जानु परेन। यति नै अहिले बेसिक कन्सेप्ट हामी राखौँ, के को बेसिक कन्सेप्ट राखौँ ब्यालेन्स अनब्यालेन्सको। र एउटा अझै कुरा म के भन्ने भने एउटा साथीले न्युमेरिकल पठाउनु भएको थियो होइन, साथी जोइन हुनुहुन्छ कि हुनुहुन्न?
हो सर, मैले भेजेको थिएँ।
2 मिनट जति लाग्छ, त्योभन्दा त बढी नै लाग्छ, म त्यो सोल्भ गरेर अगाडि बढेँ।
सर त्यसको सोल्युसनमा केही प्रब्लम आइरहेछ।
अब के पठाउनु भएको थियो भने मैले बोलेको सुनिराख्नु भएको छ नि?
हो सर।
हेलो, अब सबैको लागि यो भनौँ न हुन सक्छ। साथीले के पठाउनु भएको छ ठ्याक्क मैले पढ्दाखेरि find out the step current response of RL circuit है। अब म जे पढाएँ तपाईँले भोल्टेज रेस्पोन्स पढाएँ, यो भनेको current response of RL circuit. अब यो करेन्ट रेस्पोन्स भनिरहेछ आरएल सर्किटको लागि, अनि त्यसपछि resistance and inductance connected in parallel भन्ने म यसरी लेख्न सक्छु आर, अनि यसरी लेख्न सक्छु एल है। अनि करेन्ट रेस्पोन्स सोधिरहेछ भने म यसरी इक्वेसन बनाउन सक्छु। यो भनेको आई
स्क्रिनमा त केही देखेन अहिले।
क्या सर, स्क्रिन सेयर भएन।
एकैछिन म सेयर गरेँ, स्क्रिन सेयर गरेँ, देखिरहेछ
हो सर।
आरएल सर्किट बनेको छ। अब म करेन्ट रेस्पोन्स, अब सबभन्दा पहिले स्टेप करेन्ट रेस्पोन्स, स्टेप भन्ने बित्तिकै तपाईँ के बुझ्नु भने सिम्पल डिसी भनिरहेछ। डिसी भनेको कन्सटेन्ट करेन्ट भनिरहेछ, त्यहाँ त 10 एम्पियर हो, जे भनेको I not UT पनि तपाईँ लेख्न सक्नुहुन्छ, त्यसले पनि फरक परेन, किनकि युटीको सिग्निफिकेन्स चाहिँ के हुन्छ भने यसले मात्र देखाउँछ कि डिसी स्टेप सिग्नल हो मात्रै। अब यो भनेको यसको रेस्पोन्स हामीले भन्न देखाउन खोजिरहेछ। यसमा के के सोधिरहेछ भने energy store in inductance at steady state है, अनि त्यसपछि रेस्पोन्स अफ आरएल सर्किट, त्यसपछि कनेक्ट। अब यसको रेस्पोन्स कस्तो हुन्छ? सबभन्दा पहिलो कुरा अब रेस्पोन्स कस्तो हुन्छ। अब रेस्पोन्स भन्नाले अब यसमा नयाँ कुरा त त्यही एल हो भने एलको एक्रस भोल्टेज करेन्ट के कसो भ्यारी गर्छ त्यो कुरा सोधिरहेछ। अनि प्लस इनर्जी स्टोरेज है, इनर्जी स्टोरेज के कति हुन्छ एलको एक्रस। अब इनर्जी स्टोरेज हामीलाई थाहा छ हाफ एलआई स्क्वायर हो, त्यसको लागि हामी इन्डक्टरको एक्रस करेन्ट निकाल्नु पर्यो है पहिलो कुरा। अनि अर्को रेस्पोन्स सोधिरहेको छ भने इन्डक्टरको एक्रस करेन्ट र भोल्टेज निकालेर तपाईँले फिगर बनाएर ग्राफ बनाएर देखाइदिनु पर्ने हुन्छ है। ल यसलाई सुरु गरेँ। यसलाई पनि अब जुन जुन मेथड मैले बुझाएको छु नि तपाईँलाई, चाहे इनिसियल फाइनल होस् या तपाईँको टाइम सिरिज टाइम डोमेनबाट होस् या एस डोमेनबाट होस्, तिनैबाट गर्न सक्नुहुन्छ। अब यसलाई म सिम्पली टाइम डोमेनबाट नै लगेँ। अब यसलाई यसरी तपाईँले भन्न सक्नुहुन्छ कि यता जुन करेन्ट आउने, यहाँ जुन सरी यता जुन करेन्ट आउँछ नि, यसलाई कुन करेन्ट मान्छु भने यसलाई आइआर मान्छु। अनि यतातिर करेन्ट आयो भने यो यसलाई म I not minus IR मान्न सक्छु कि सक्दिनँ? अनि यसलाई ट्याक्क अब यो भनेको केसिएल, अब यहाँ करेन्टको रिलेसन छ भने केसिएल आर, अब टी म किन लेखिरहेको छु भने टाइम डिपेन्डेन्ट करेन्टहरू हुन्छन्। त्यसपछि यहाँ पनि आइआरटी लेख्न सक्नुहुन्छ, आइएलटी यसरी लेख्न सकियो है। अनि त्यसपछि आइएलटी को सट्टा तपाईँले I not minus IRT यसो लेख्न सक्नुभयो। यतिसम्म क्लियर छ तपाईँलाई? छ कि छैन भन्नु त यतिसम्म?
यस सर, क्लियर छ।
अब यसो छ, अब यो करेन्टबाट पनि जान सक्नुभयो। अब म एकदम इजिली कताबाट गयो भने यो तिनै प्यारलमा छ भने भोल्टेज एक्रस त रेजिस्टर अनि भोल्टेज एक्रस इन्डक्टर त सेम होला, हो कि होइन? म यसरी लेख्न सक्छु R IRT is equal to L DI by DT हुन्छ। हेर्नु त डिआई बाई डिटी, अब आई भनेको के हो? I naught by minus IR हो, अनि डिभाइड बाई डिटी है। ल, अब एउटा कुरा म बिर्सेँ निकाल्न, के निकाल्न भने इनिसियल रेस्पोन्सहरू कस्तो हुन्छ। अब सबभन्दा पहिला यो फोर्स रेस्पोन्स हो कि नेचुरल रेस्पोन्स हो?
सर, यो फोर्स रेस्पोन्स हो, करेन्ट सोर्स आउँदैछ।
किन फोर्स हो? किन फोर्स रेस्पोन्स हो भने सुरुको इनिसियल कन्डिसन केही दिएको छैन या क्यापेसिटर इन्डक्टर यति चार्ज भयो भन्ने कुरा दिएको छैन भने हामी के मान्नु पर्यो कि इनिसियली इन्डक्टर चार्ज थिएन हामी मान्नु पर्यो नि, होइन? अनि हामी यसरी मान्न सक्छौँ र कि आई यसरी मान्न सक्छु कि यो इनिसियली चार्ज थिएन, होइन, पछि पछि चार्ज भयो भने इनिसियल करेन्ट हामी I naught is equal to 0 भन्न सक्छु। आउने करेन्ट यसमा I naught is equal to 0 भन्दा हामी भन्न सक्छौँ, होइन? अब त्यो भएर ट्याक्क हामीले यसलाई यसरी पनि लेख्न सक्छौँ कि RIRT is equal to minus L DIR by dt भनेर लेख्न सक्छौँ। सुरुमा इन्डक्टर केही चार्ज थिएन, अब आई जिरोमा थिएन, जिरो प्लसमा थिएन भने आइएल जिरो माइनसमा पनि इन्डक्टरको क्रस करेन्ट कति हुन्छ? जिरो नै हुन्छ। त्यो भएर फरक पर्दैन यति लेख्दाखेरि। अब यसलाई अझै एरेन्ज गरेर लेख्नुहुन्छ भने DIRT divide by dt is plus R by L IRT भनेर म लेख्न सक्छु is equal to 0। अनि यसलाई तपाईँले त्यसरी सोल्युसन गर्नुहुन्छ भने के आउँछ ठ्याक्कै IR is equal to IRT I naught eco power minus T by tau आउँछ। अब टको भनेको एल यता हुन्छ, आर यता हुन्छ, यसरी लेख्दा भयो। यसलाई इनिसियल फाइनलबाट पनि लेख्दा भयो। जस्तो तपाईँ यता हेर्नुहोस्, अब यो भनेको यो जे जति पुरै नियम पुर्याएर हामी भयो। अब इनिसियल फाइनलबाट ट्याक्कै एनालाइसिस गर्दा पनि भयो। अब सुरुमा करेन्ट कति हुन्छ? आइएलको इक्वल 0 हुन्छ, तर अन्तिमको करेन्ट के हुन्छ? स्टेडी स्टेटमा I इन्फाइनाइटमा या I infinite भन्दाखेरि पनि स्टेडी स्टेटको करेन्ट कति हुन्छ इन्डक्टरमा? इन्डक्टर भनेको त सर्ट सर्किट हुन्छ। हेर्नुहोस्, बुझ्नुहोस् पहिला, सुरुमा यो ओपन सर्किट जस्तो भयो, केही चार्ज भएन। त्यसपछि स्टेडी स्टेटको लागि त भनौँ भने नि कि डिसीमा जे हुन्छ त्यही कुरा हुन्छ। जस्तो अब इन्डक्टर डिसीमा सर्ट सर्किट हुन्छ, अब सर्ट सर्किट भएपछि टोटल I not current त यतैबाट छिर्ने हो नि, होइन? भने स्टेडी स्टेटमा आई इन्फाइनाइट म के लेख्न सक्छु भने म I infinite तपाईँको आई इन्फाइनाइटको ठाउँमा म के लेख्न सक्छु? I not लेख्न सक्छु। म यति गर्न सक्छु। यो ओके छ कि छैन भन्नु त?
यस
अब ट्याक्कै त्यही फाइनल करेन्ट प्लस छैन, यसो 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 ल, यो हामी जुन निकाले नि हेर्नुहोस्, यो आइआर निकाले, यो के निकाले भने करेन्ट एक्रस रेजिस्टर निकाले, केही फरक पर्दैन। अब फाइनल भनेको 0 माइनस इनिसियल भनेको I not अनि ई को पावर माइनस बाई एलआर माथि जान्छ। अनि अहिले जुन करेन्ट निकाले त्यो त इन्डक्टरको एक्रसको करेन्ट हो। हामी जुन इन्डक्टरको एक्रस एनालाइसिस गऱ्यो भने आइएल हामी निकालिरहेको छौँ होइन, आइएल या टी भनौँ एट अ सर्टेन टाइम या with time dependent I naught हामी कमन लिन्छु या भनौँ कि I not common लिन्छु भने 1 माइनस ई को पावर माइनस टी बाई ट आउँछ। अनि यहाँ पनि हेर्नु, यो के हो? करेन्ट एक्रस रेजिस्टर हो। अब करेन्ट एक्रस इन्डक्टरको लागि आइएल भनेको अब टोटल करेन्ट माइनस यो घटाउनुहुन्छ होइन, I not minus यो I across the are घटाउनुहुन्छ भने I not eco power minus tau by T नै रहन दिउँ भने यो पनि त्यही इक्वल आउँछ 1 माइनस ई को पावर माइनस ट बाई टी। भन्नुको मिनिङ तपाईँको करेन्ट एक्रस the inductor कति आउँछ? आइएलटी भनेको यति आउन गयो। यो तपाईँको टाइम सिरिजबाट पनि अनि त्यसपछि इन्डक्टरको इनिसियल फाइनलबाट पनि उही भ्यालु आउँछ। अब के गर्नु पर्यो भने स्टेडी स्टेटमा के सोधे, रेस्पोन्स त यताबाट आयो है, रेस्पोन्स आयो। अब भोल्टेजको रेस्पोन्स पनि तपाईँले अब यो भनेको तपाईँले के बुझ्नु पर्यो, डिकेइङ हो कि चार्जिङ हो?
यसको कस्तो चार्जिङ ग्राफ हुन्छ भने इन्डक्टरको हामीले जसरी त्यसरी नै कन्क्लुड गरेका थिएँ कि सुरुमा ओपन सर्किट भयो जस्तो भयो, पछि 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 चार्ज हुन्छ।
चार्जिङ हुन्छ।
यसरी नै यो I not हो, I not charge हुने सुरुमा हो। अब यो भनेको ट्रान्जिएन्ट स्टेट यति भयो अनि लगभग 5 टाइम पिरियड पछि यो स्टेडी स्टेट हुन्छ है। अनि यो भनेको ट्रान्जिएन्ट स्टेट। अब स्टेडी स्टेटको लागि करेन्ट त I not भयो, I not भयो नि स्टेडी स्टेटको लागि करेन्ट, या भनौँ आइएल इन्फाइनाइटलाई म I not लेख्न सक्छु। अनि चार्ज भनेको हाफ एलआई स्क्वायर हुन्छ भने यति चार्ज इन्डक्टरले स्टोर गर्छ नि स्टेडी स्टेटमा। त्यही सोधिरहेको छ क्वेसनले। यति यसमा क्लियर भयो तपाईँहरूलाई?
यस सर, बुझियो सर।
बुझ्यो नि? अनि यसो छ यता यो जुन म यो I not भनेको यो कन्सटेन्ट करेन्ट हो है, यो I not भनेको कन्सटेन्ट करेन्ट हो। मैले सायद यसलाई मिसइन्टरप्रेट गरेर सायद इनिसियल करेन्ट भन्न र सो गरेको छु होइन, इनिसियल करेन्ट मानेको छु जिरो, तर त्यस्तो होइन। यहाँ यो भनेको कन्सटेन्ट करेन्ट हो अनि कन्सटेन्टको डिफ्रेन्सिएसन भनेको जिरो हुन्छ, त्यति बुझ्नु पर्यो। यसमा इनिसियल करेन्ट फाइनल करेन्टको केही कन्सेप्ट लाग्दैन होइन। टाइम डोमेनबाट एनालाइसिस गर्दाखेरि म ट्याक्कै म बुझाउँदाखेरि तपाईँले के भनेको थियो भने इनिसियल करेन्ट जिरो हुन्छ, त्यस्तो चाहिँ हुँदैन। यो भनेको कन्सटेन्ट करेन्ट हो I naught, I naught minus IR, अनि कन्सटेन्टको डिफ्रेन्सिएसन जिरो हुन्छ, त्यसरी भएर यो जिरो भयो है, जिरो माइनस यति। ल यसमा पनि त्यही छ, केसिएल केभिएल छ। तपाईँले मात्रै जान्नुपर्ने भनेको एलडिआई बाई डिटी भीको ठाउँमा अनि सिडिभी बाई डिटी क्यापेसिटरको ठाउँमा, यति गर्नुभयो भने एउटा ट्याक्कै जसरी पनि डिफ्रेन्सियल इक्वेसन आइहाल्छ। डिफ्रेन्सियल इक्वेसन आइसकेपछि इको पावर माइनस समथिङवाला इक्वेसन आइहाल्छ। अब कि त त्यो डिकेइङ हुन्छ कि त त्यो चार्जिङ हुन्छ, अनि त्यही केस अप्लिकेबल हुन्छ आरएल र आरसी सर्किटको लागि, त्यति नै हो। ल यो हामी सकाएछौँ यो टपिक। तपाईँको के भन्छ एउटा लास्ट टपिक छ ट्रान्सफर फङ्सन। अब ट्रान्सफर फङ्सनमा धेरै कुरा छैन। ट्रान्सफर फङ्सनमा के छ?
त्यही युनिटको 1.5 कम्प्लिट भएछ।
के छ
फर्स्ट युनिटको 1.5।
युनिटको? त्यही त 1.5 के छ फर्स्ट युनिटको?
त्यही पावर रिलेटेडहरू छन्, पावर ट्रायङ्गल, कम्प्लेक्स पावर।
त्यो म सुरुको त्यो मेरो ह्यान्ड रिटन नोट पढाउँदाखेरि म थोरै पावर ट्रायङ्गल थोरै त्यसको नलेज दिएको थिएँ तपाईँहरूलाई। त्यो नोटमा छ पनि। पावर ट्रायङ्गलमा त्यसो धेरै केही धेरै कुराहरू हामीले बुझ्नुपर्ने पनि छैन। अब जस्ट त्यसमा यो S square is equal to Q square plus P स्क्वायरको concept हो, अनि यसलाई पावर फ्याक्टरसँग रिलेसनको हुन्छ नि, त्यो भएर यो बेसिक कन्सेप्टहरू हामी कतिचोटि यसमा अरू अरू रिलेटेड पढिसक्यो होला। अनि यसको छुट्टै त्यो मैले नोट एक्सप्लेन गर्दाखेरि पनि मैले सर्टकटमा या भनौँ न धेरै कम टाइम दिएँ होला त्यसको लागि, यो भइसकेको छ।
सर, यो रेजोनेन्स प्यारलमा हुन्छ, त्यसको सर्किट म डिफ्रेन्ट बुकमा डिफ्रेन्ट तरिकाले हेर्छु सर।
डिफ्रेन्ट बुकमा डिफ्रेन्ट छ। म एउटा ट्याक्क म भोलि पर्सि हेरेर पठाइदिन्छु। मैले कताबाट एउटा सजिलै खालको होइन त्यो राखेको छु। अब कतिको बुकमा कस्तो हुन्छ भने मैले पनि धेरै डिफ्रेन्ट डिफ्रेन्ट सर्किटहरू अब केले के कुरा
यस सर, डिजाइन त्यसको हुन्छ नि, कुनै एलमा प्यारलल गरिन्छ आरलाई, कुनै सीमा, यस्तो
सीमा कुनै सीमा गरिन्छ अनि हुन्छ। त्यसको म त्यो त ट्याक्कै प्यारलल आरएलसी सर्किट भनेको त छैन, आरएलसी सर्किट भनेको छ हाम्रो सिलेबसमा। त्यो म
रेजोनेन्स भनेको छ प्यारलमा।
पठाइदिन्छु। ल अब एउटा टपिक के छ भने हाम्रो ट्रान्सफर फङ्सन छ है। अब ट्रान्सफर फङ्सन भन्दाखेरि यो दुइटाको रेसियो भनेर सोध्छ। अब जुन हामी पोर्ट नेटवर्कमा पढे input driving, output driving, reverse gain, forward gain भन्दा हामी पढ्यो नि होइन। अब कुनै पनि सर्किटको त्यो रेसियो के हो भने हामीले पत्ता लगाउन दिन्छ। अब हामीले के पढिसकेका छौँ भने हामीले एडमिटेन्स इम्पिडेन्सको कन्सेप्ट थाहा छ हामीलाई, त्यसपछि अझै ल्याप्लेस ट्रान्सफर्मको कन्सेप्ट थाहा छ भने हामी यो कुरा सजिलै गर्न सक्छौँ। अब जस्तो केही कुरा तपाईँले फेमिलियर हुनु पर्यो, जस्तो transfer driving point impedance भनेर भन्यो भने त्यो भनेको त्यही भनौँ न त्यही इनपुटको छ भने इनपुटको भोल्टेज डिभाइड बाई इनपुटको करेन्ट। अर्को transfer admittance, driving point admittance भयो भने जुन ठाउँको भोल्टेज त्यो ठाउँको करेन्ट है।
अब इनपुट भन्यो भने V1 by V1 I1 को रिलेसन हुन्छ, आउटपुट भन्यो भने V2 I2 को रिलेसन हुन्छ यो। त्यसपछि अब ल्याप्लास ट्रान्सफर्मको कुरा रह्यो भने अघि नै हामी पढिसकेका छौँ, ल्याप्लासको आरको आरआई हुन्छ, एसएलको एस एलको एसएल हुन्छ, सीको 1 बाई एससी हुन्छ। त्यसै गरी एडमिटेन्सको लागि 1 बाई are भनेको जी हुन्छ नि, यसको रिभर्स गर्दाखेरि एडमिटेन्स तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। अब एडमिटेन्स भनेको प्यारलल सर्किटसँग रिलेटेड भयो अनि इम्पिडेन्स भनेको सिरिजसँग सर्किटसँग रिलेटेड भयो भने हामी के गर्छौँ, अब हेर्नुहोस्, जस्तो यही सर्किट छ अनि यसलाई हामी के प्र्याक्टिस गर्छौँ भने यसको अब ऊ निकालौँ, जस्तो म यो उसमै गरेँ के भन्छ सिरिज सर्किटमै 1 बाई एससी यसको इम्पिडेन्स हुन्छ, त्यसपछि आर यसको भयो। अब हामी जेड निकाल्छु भने R into 1 by SC divide by R plus 1 by SC अलि गर्छु भने यो लेन्दी हुन जान्छ है। अब इम्पिडेन्सबाट, अब यसलाई एडमिटेन्सबाट पनि जान सकिन्छ। कसरी जान सकिन्छ भने एससी प्लस आरको लागि जी गरिदिनु या 1 बाई are गरिदिनु is equal to admittance. अब RSC plus 1 divide by R is equal to admittance. अब यसलाई नि डाइरेक्ट वाइलाई तपाईँले जी गर्न सक्नुहुन्छ या वाइलाई जेड गर्न सक्नुहुन्छ, अनि R divide by RSC plus 1, अनि यसलाई पनि सोल्भ गर्दा यति नै आउँछ। भन्ने हाम्रो कन्भिनियन्टको हिसाबले हामी त्यसलाई एडमिटेन्सबाट जाने हो कि इम्पिडेन्सबाट जाने हो, त्यो गरेर हामीले के गर्न सक्छौँ भने तपाईँको ट्रान्सफर फङ्सन हामीले निकाल्न सक्छौँ। पनि यसो सोल्भ गर्नु न, आरएससी भने यता आउँछ, प्लस 1 भनेको यता जान्छ, अनि एससी एससी क्यान्सल हुन्छ, यही इक्वेसन आउँछ। तर यसमा हेर्नु त कतिवटा न्युमिरेटर डिनोमिनेटर कुराहरू भयो, यसमा एकदम सिम्प्लिसिटीले तपाईँको त्यही कुराहरू आइसक्यो। इन्भर्स गर्नुहुन्छ भने त एडमिटेन्स इम्पिडेन्स भइहाल्छ। म एक दुईवटा इक्जाम्पल यसमा देखाएर अगाडि बढ्छु। अनि त्यसपछि ल त्यही कुराहरू इम्पिडेन्स भनेको आरएसएल एससी भयो, अनि एडमिटेन्सको केसमा आरको ठाउँमा जी, एलको आरको ठाउँमा 1 बाई are, अनि त्यसपछि तपाईँ एसएललाई 1 डिभाइड बाई एसएल अनि एस 1 डिभाइड बाई एससीलाई एससी लेख्न सक्नुहुन्छ। त्यसै गरी सिरिज सर्किटको लागि यसमा Z1 plus Z2 plus Z3 भन्न परेन, अनि त्यसपछि एडमिटेन्सको लागि पनि त्यसरी एडमिटेन्स तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ। अब हामी जुन इन्भर्सन अघि पढाएको थियौँ नि कि इनिसियल करेन्ट यसले क्यारी गर्छ भने कसरी यसलाई चेन्ज गर्ने, चाहे हामीले अलरेडी पढिसकेका छौँ कि करेन्ट इन्डक्टरलाई कि करेन्ट क्यारिङ यसले करेन्ट इक्वेसन, जस्तो हामी अलरेडी यो कुरा जानिसकेका छौँ नि कि इन्डक्टरसँग इनिसियल करेन्ट क्यारी छ भने यसलाई इनिसियल करेन्ट अनि in parallel with open circuit भनेर रिप्रेजेन्ट गरिन्छ। अब करेन्टलाई I not by S अनि इन्डक्टरलाई एसएल, अनि यसलाई तपाईँले के गर्न सक्नुहुन्छ भने सोर्स ट्रान्सफर्मेसन गरेर I not L अनि इन प्यारल विथ एसएल गर्न सक्नुहुन्छ। त्यही कुरा यता देखाइएको छ है। अनि योमा सोर्स फ्री छ, अब सोर्स छैन भने यसलाई जिरो मान्नुहोस्, यो भनेको एसएलको एसएल भइहाल्छ।
सर यो ट्रान्सफर फङ्सनमा इनिसियल कन्डिसन लिनुपर्छ?
लिनु परेन, तर भनौँ न, तर अलरेडी त्यस्तै खालको इक्वेसन दियो होइन, जहाँ अलरेडी करेन्ट फ्लो भइरहेछ भनेर त्यो लिनु पर्यो। जस्ट बुझ्नको लागि राखौँ न, यहाँ I not L भनेर छ। अब यहाँ अहिले हामी जिरो मानेको छ भने हुँदैन, तर जिरो माने छैन भने कस्तो खाले इक्वेसन बन्छ भन्ने म बुझाउन खोजिरहेको छु। अनि क्यापेसिटर कसरी चेन्ज हुन्छ भन्ने पनि हामी अलरेडी पढिसकेका छौँ। अनि हामी त्यसपछि सर्किटमा आउँदाखेरि यता हेर्न सक्नुहुन्छ, इम्पिडेन्स भनेको आर प्लस एसएल भयो, त्यसपछि एडमिटेन्स निकाल्नुहुन्छ भने यसलाई रिभर्स गरिदिनु एडमिटेन्स भयो। त्यसै गरी इम्पिडेन्स भनेको सिरिज सर्किटको लागि direct R plus 1 by SC बन्न सक्नुहुन्छ, अनि प्यारल सर्किटको लागि यसलाई इन्भर्स गर्नुहोस् भने प्यारल सर्किटको लागि एडमिटेन्स आइहाल्छ। त्यसै गरी तपाईँको एलसी को लागि छ, त्यसै गरी तपाईँको आरएलसी सर्किटको लागि यता छ। आरएलसी सर्किटको एडमिटेन्स चाहिँ यसो हुन्छ, इम्पिडेन्स चाहिँ तपाईँले यसरी जुन तपाईँको सिरिज सर्किटबाट सिरिज सर्किटको ट्रान्सफर फङ्सन निकाल्नको लागि सकेसम्म तपाईँ इम्पिडेन्सबाट जानु, प्यारलल सर्किट छ भने एडमिटेन्सबाट जानु। अब इम्पिडेन्स अर्कोमा एडमिटेन्स सोधेको छ भने रिभर्स गरिदिनु। अनि एस डोमेनमा जेनरली एकदम इजी हुन्छ है, यो एस डोमेनमै गर्दा राम्रो। जस्तो यसकै एडमिटेन्स छ 1 by R 1 by SL, अनि यसरी जानुहोस्। अनि त्यसपछि अर्को छ तपाईँको 6 नम्बरमा सिआर प्यारलल सर्किटको एडमिटेन्सैबाट जानु 1 by R plus SC, अनि यसरी आउँछ। त्यसै गरी एलसी सर्किटको 1 by SL plus 1 by एसीको आफ्नो कन्भिनियन्ट अनुसार यसलाई रिभर्स गर्नु। प्यारलल सर्किट छ तपाईँको 8 नम्बरको, अनि त्यसमा पनि तपाईँ एडमिटेन्स इम्पिडेन्स दुवैबाट जान सक्नुहुन्छ। अब यता तपाईँले एडमिटेन्सबाट गइएको छ भने अर्को ठाउँमा जी पनि लेख्न सक्नुहुन्छ, अनि त्यसै गरी सोल्भ गर्नुहोस्। अर्को कुरा के छ भने अब ट्रान्सफर फङ्सनको लागि म जस्तो फरवर्ड ट्रान्सफर फङ्सन हो, अब forward transfer impedance, forward transfer impedance ratio. अब दुईवटा कुरा हुन्छ, रिभर्स र फरवर्ड। अब तलदेखि माथिसम्म हेर्नु है, त्यो बढिरहेछ भने फरवर्ड भयो, घटिरहेछ भने रिभर्स भयो, त्यति बुझ्नु। यसलाई म बुझाउनको लागि लास्ट टाइम पनि तपाईँहरूले भन्नुभएको थियो। फरवर्ड ट्रान्सफर फङ्सन, त्यसपछि रिभर्स ट्रान्सफर फङ्सन भन्ने छ, अनि त्यसपछि फरवर्ड ट्रान्सफर इम्पिडेन्स। अब इम्पिडेन्स भन्दाखेरि हामीले के बुझ्यौँ भने भी बाई आईको रेसियो। अब ट्रान्सफर भन्ने मिनिङ कि दुईवटा फरक फरक हो, इनपुट र आउटपुटको कुरा छ। फरवर्ड भन्नुको मतलब कि इम्पिडेन्स छ भने माथि भी हुन्छ, तल आई हुन्छ। अब फरवर्ड भन्दाखेरि तल 1 हुनु पर्यो, माथि 2 हुनु पर्यो, त्यसो बुझ्नुहोस्। त्यसै गरी फरवर्ड ट्रान्सफर एडमिटेन्स, एडमिटेन्स भन्नेको मिनिङ कि I by भीको रेसियो हो। अब फरवर्ड भनेको मिनिङ कि तल 1 हुन्छ, माथि 2 हुन्छ भने भी वान भी वान अनि न्युमिरेटरमा तपाईँको I2। त्यसपछि फरवर्ड भोल्टेज ट्रान्सफर रेसियो भने दुईवटा भोल्टेज छ अनि फरवर्ड ट्रान्सफरको कुरा छ भने भी वान बाई भी टूको भनौँ न दुईवटा माथि 1 2 फरक होला। अनि त्यसपछि फरवर्डको कुरा छ भने डिनोमिनेटरमा 1 न्युमिरेटरमा 2 होला। त्यसै गरी फरवर्ड करेन्ट रेसियो भने दुईवटा करेन्ट होला, अनि त्यसपछि तपाईँको न्युमिरेटर डिनोमिनेटरमा यसरी भिन्न छुट्याउन सक्नुहुन्छ। त्यसपछि रिभर्सको कुरा छ। अब रिभर्स ट्रान्सफर इम्पिडेन्स, इम्पिडेन्स भन्नेको मिनिङ भी बाई आईको रेसियो छ। अब ट्रान्सफर छ भने पक्कै पनि माथिको इनपुट र तलको आउटपुट यसो केही होला। अब रिभर्स भन्ने बित्तिकै तलको बढी होला, तलको 2 होला, माथिको 1 होला, यसरी बुझ्न सक्नुहुन्छ। रिभर्स ट्रान्सफर एडमिटेन्स भने तलको 2 माथिको 1 होला, एडमिटेन्स भनेको I by बीको फङ्सन होला। त्यसै गरी अब इक्जाममा कस्तो आउन सक्छ भने होइन, आउन त यो अलि त्यति इम्पोर्टेन्ट भित्र पर्दैन, इम्पोर्टेन्ट भित्र पर्ने तपाईँको ट्रान्सफर फङ्सनको जुन न्युमेरिकल मैले ट्रान्जिएन्टको न्युमेरिकल मैले तपाईँले भने त्यो आउन सक्छ, त्यो त एकदम इम्पोर्टेन्ट भित्र पर्छ। तैपनि यो पनि हामीले नबुझे साध्य छैन। यसमा पनि अब के के सोधेको छ भने G21, अब G21 भनेको के हो तपाईँ भन्नु त? G21 भनेको के हो? सबभन्दा पहिला ल जी भनेको के हो?
Forward admittance, forward transfer admittance होला।
2 1 भनेको है, जस्तो
2 मतलब सर माथि 2 होला तल 1 होला।
यो जी भन्ने बित्तिकै के आउँछ तपाईँको रेसियो आउँछ है। जी भन्नेको मिनिङ भोल्टेज रेसियो आउँछ। अब भोल्टेज रेसियो भन्दाखेरि वाइ भन्नेको मिनिङ इम्पिडेन्स भयो, एडमिटेन्स भयो, जेड भनेको मिनिङ इम्पिडेन्स हो। अब G21 भन्नुको मिनिङ माथि 2 होला, V2 तल 1 होला। यो भन्नुको मिनिङ के भोल्टेज रेसियो छ है। अब 1 देखि 2 छ भने फरवर्ड भोल्टेज रेसियो है, एउटा यो खोजिरहेछ। अर्को Z21 भन्नुको मिनिङ के भयो?
Z21 भन्नुको मिनिङ V2 by I1 होला, हो कि होइन? अब यसलाई के भन्न सकिन्छ? सबभन्दा पहिले यो त इम्पिडेन्स हो है, इम्पिडेन्स हो। त्यसपछि अरू फरवर्ड ड्राइभिङ रिभर्स ड्राइभिङ के भन्न सकिन्छ यसलाई? ड्राइभिङ सबभन्दा पहिले ड्राइभिङ कि ट्रान्सफर?
सर यो फरवर्ड ट्रान्सफर हो सर।
फरवर्ड ट्रान्सफर हो। ड्राइभिङ भनेको V1 by, ल यो V1 by I1 हुन्थ्यो भने
फरवर्ड ड्राइभिङ हुन्थ्यो, होइन ड्राइभिङ मात्र हुन्थ्यो।
इनपुट ड्राइभिङ या भनौँ न इनपुट ड्राइभिङ इम्पिडेन्स भन्न सकिन्छ यसलाई।
Yes sir.
ल त्यसो भए G21 निकाल्न भनिरहेछ अनि Z21 निकाल्न भनिरहेछ। Z21 भन्ने फरवर्ड ड्राइभिङ इम्पिडेन्स अनि Z11 भनेको इनपुट इम्पिडेन्स भनेर इनपुट ड्राइभिङ इम्पिडेन्स निकाल्न भनिरहेछ। ल अब त्यसमा त्यो निकाल्नको लागि सबभन्दा पहिला यसलाई एउटा जस्तो अब जी निकाल्नको लागि दुईटा तपाईँलाई भी चाहियो, प्राइमरीको र सेकेन्ड्रीको या इनपुटको आउटपुटको भी चाहियो। अब यसलाई यसरी इक्वेसन बनाएर तपाईँ इक्वेसनमा यसलाई डाल्न सक्नुहुन्छ। अब यो दुईवटा लुप छ, फर्स्ट लुपमा केभिएल युज गर्नु, V1 is equal to I1 into 1 अनि प्लस 2S यसलाई यसमा कन्भर्ट गरियो ल्याप्लासमा। अनि त्यसपछि हेर्नुहोस् अब यता पनि प्लस छ, यसमा मलाई फेरि त्यतिको भन्नु परेन, म अलरेडी तपाईँहरूलाई नोड इक्वेसन लुप इक्वेसन बुझाइदिएको छु। त्यो भएर जस्तो यताको पनि प्लस माइनस छ अनि यसरी पनि प्लस माइनस छ, त्यो भएर के भयो जोडियो यहाँ, अनि जोडेर एउटा इक्वेसन बन्यो V1 is equal to यति। आउटपुटको लागि तपाईँको प्लस माइनस यसरी भयो अनि V2 भनेको 2S into I1S है, किनकि I2 भनेको यहाँ जिरो छ है, हुन लेख्न त लेखियो I2, तर I2 भनेको जिरो छ। किन जिरो छ कि आउटपुट टर्मिनल यसको ओपन छ, त्यो भएर जिरो छ। अब G2S भनेको भोल्टेजको रेसियो हो, अब V2 minus V1 राख्नु, जे जति आयो भनेको त्यो G2 हुन गयो। त्यसै गरी अब के सोधिरहेछ भने अब Z21 है, Z21 को लागि तपाईँले के के चाहियो? V2 चाहियो अनि I1 चाहियो। अब V2 तपाईँसँग छँदैछ 2S I1 S अनि त्यसपछि I1 S I1 S I1 S cancel भयो, 2S1 तपाईँको के भयो भने Z21 हुन गयो। Z21 ए यहाँ छ, Z21 भनेको 2S हुन गयो, Z11 भनेको VS by IS। अब यो भनेको फर्स्ट इक्वेसनबाट आउँछ, 1 plus 2S VS by IS हुन गयो भने यत्तिकै तपाईँको यही तिन चारवटा कुराहरूलाई घुमाएर अगाडि पछाडि गरेर ट्रान्सफर इम्पिडेन्स या ट्रान्सफर एडमिटेन्स या फरवर्ड इम्पिडेन्स या फरवर्ड एडमिटेन्स या भोल्टेज रेसियो या करेन्ट रेसियो, यो कुराहरू बिच केही सोध्न सक्ने चान्सेस हुन्छ। त्योभन्दा बाहेकको कुरा यसमा जेनरली आउँदैन। अनि तपाईँले जस्तो अब पछि पछि के गर्नुपर्छ भने अब जस्तो यो एउटा लुप छ, यसलाई ट्याक्क Z1 मान्नुहोस्, जस्तो यो यसलाई त तपाईँले उ गर्न सक्नुहुन्छ, 1 बाई CS भनेर 0.5 S भनेर लेख्न सक्नुहुन्छ। त्यसै गरी यो 1 को 1 भयो। अब यसलाई यस्तो लुप भन्दा पनि एउटै Z1 राखौँ। अब यसलाई सोल्भ गरेर Z1 को भ्यालु पनि लेखिदिउँ, Z1 S यसरी राखौँ अनि यसलाई यसरी सोल्भ गरेर यसको भ्यालु नै हामी के भनिदिउँ भने 2 डिभाइड S plus 2 छ Z1 को भ्यालु। अब Z2 पनि एउटा लुप छ, अब त्यसलाई पनि 1 प्लस S भनेर अर्को नेम दिइहालौँ। अनि यसरी सिम्प्लिफाई गरियो। सिम्प्लिफाई गरिसकेपछि अब पत्ता लगाउन सजिलो, किनकि यसमा I1 फेरि एउटा यताबाट बाँक छ, एउटा यताबाट बाँक छ, अनि त्यसै गरी दुईटा तपाईँले यो इक्वेसनमा झन् कम्प्लेक्सिटी एड गर्न जान्छ। त्यसपछि सकेसम्म सर्किटलाई रिड्युस गरेर सिङ्गल लाइनमा ल्याइहालौँ, या भनौँ न दुईवटा इम्पिडेन्स तिनवटा इम्पिडेन्स सबै सिङ्गल लाइनमा ल्याउँ। त्यसपछि हामीले के के क्यालकुलेट गर्ने छ इक्वेसन बनाएर क्यालकुलेट गरौँ। अनि यसरी अरू अरू इक्जाम्पल राखिएको छ त्यो हेर्नु। ल म पनि पहिलाकै फर्ममा ल्यायो, अनि त्यसपछि पहिलाको फर्ममा ल्यायो, अनि जे जे मागेको छ त्यो त्यो इक्वेसन हामीले बनाएर करस्पोन्डिङ हामीले त्यसलाई रेसियो वाइज लेख्दै गयौँ। यसो पनि त्यस्तै छ, तपाईँको Z1 र Z2 दुईवटा दुईवटा सेगमेन्ट फरक फरक छ, त्यसलाई एक ठाउँमा पारेर सोल्भ गरेर अब त्यसपछि के के सोधिएको छ, V1 र V2 को इक्वेसन बन्यो दुईवटा, अनि त्यही अनुसार G21, G1S, G12 भन्ने कुराहरू पत्ता लगाइयो। यसमा पनि तिनवटा ब्रान्च छ, तिनवटा ब्रान्चलाई Z1 को फर्ममा, यसलाई Z2 को फर्ममा लेखियो। यसलाई जस्तो अब यसलाई स्टेप बाई स्टेप गर्न सकिन्छ। जस्तो यो तपाईँको जेड पत्ता लगाउनुहुन्छ भने 1 into S divide by 1 plus S, अनि यो S divide by 1 plus S हुन जान्छ। अनि त्यसपछि यो सिरिजको एस पनि सिरिजको एस जोडिदिनु, त्यसपछि S plus 1 plus S square divide by 1 plus S, अनि त्यसै गरी अर्को यो प्यारलको 1 भने प्यारलको 1, अनि यसरी गरी यो होल टर्मलाई एउटा Z1S लेख्नुहोस् होइन। पछि यो Z1S के गर्नुहुन्छ, यो Z1S भनेको यस्तो हुन आउँछ यहाँ यस्तो टर्म, अनि त्यसपछि यो Z1S यस्तो टर्म हुन आउँछ। अनि यसलाई के गर्नुहोस् भने Z1S टर्ममा राख्नु, सबैतिर रेसियो V1 I1 को इक्वेसन लेख्दाखेरि नि यसलाई Z1 Z1 राख्नु, अनि पछि रेसियोमा ट्याक्क अपलोड, जस्तो यो अहिले यत्तिकै गरिएको छ नि है, सँगसँगै लगिएको छ हेर्नु ए ल यहाँ पछि Z1 Z2 निकालिसकेको छ, अनि रेसियोमा Z1 Z2 कै टर्ममा राख्नुहोस्, अनि पछि फाइनल जुन सोल्युसन तपाईँको आउँछ नि Z11 मा Z1 Z2 को टर्ममा, अनि यहाँ मात्रै अपडेट गर्नुहोस्, किनकि त्यो धेरै लेन्दी भइहाल्छ। मैले भनेको कुरा कि Z1 Z2 को यत्रो ठुलो ठुलो टर्म आउँछ है, हेर्नुहोस् यत्रो ठुलो टर्म आउँछ। अब यो यसलाई इक्वेसनमा यहाँ राख्नुहुन्छ भने इक्वेसन अलिक लेन्दी हुन्छ, कन्फ्युजिङ हुन्छ, टाइम टेकिङ हुन्छ। त्योभन्दा पनि यसलाई Z1 Z2 मै राख्नुहोस्, अनि पछि यहाँ सब्सटिट्युट गर्नुहोस् रेसियो सोद्धाखेरि। ल यसमा केही डाउट छ र सोध्नुपर्ने? अरू अरू पनि इक्जाम्पलहरू राखिएको छ, फरक त केही होइन। तपाईँले त्यसलाई कुनै पनि टाइम डोमेनमा या एस डोमेनमा गर्न सक्नुहुन्छ। सकेसम्म टाइम डोमेन एस डोमेनमा गर्दा राम्रो है, एकदम राम्रो। एस डोमेनमा गर्दाखेरि एकदम राम्रो, त्यहाँ डिफ्रेन्सिएसनको झन्झट हुँदैन, इन्टिग्रेसनको झन्झट हुँदैन। तपाईँले ट्याक्क त्यसलाई एउटा फर्मेटमा कन्भर्ट गरिकन गर्न सक्नुहुन्छ। ल यतिकोमा केही सोध्नुपर्ने छ? नबुझेको कुराहरू, तपाईँले प्र्याक्टिस गरेको कुराहरू केही छ र जुन भनौँ न तपाईँले बुझ्नु भएन या केही पढाएकोमा?
सर यो particularly transfer function two port network भइहाल्यो।
हजुर हजुर,
यसरी सोल्भ गर्नु छ भने त्यो बेसिक सिग्नल सिस्टममा परे त्यो अकर्डिङ गर्नुपर्छ कि?
सिस्टममा के पढाएको थियो हामीले?
Transfer function sir.
त्यत्तिको जानु परेन है, त्यतिको एडभान्स लेभल सोध्दैन। हामीले यति जानिसकेपछि फन्डामेन्टलको लागि भयो।
Okay sir.
यो धेरै यसो हामीले जुन तपाईँ अब कुनै कुनै साथी जस्तो म आफै ब्याचलरमा पढ्ने बेला एकदम राम्रोसँग पढेको थिएँ। अब त्यसपछि हामीलाई के लाग्छ भने कि त्यत्तिकै लेभलको हार्ड क्वेसन सोध्छ भने त्यस्तो छैन। क्वेसन त सोध्छ, तर उसकै इन्डक्सन मोटरकै पढ्दाखेरि एउटा कन्सेप्ट थियो, जस्तो टेस्टिङकै भनौँ न, टेस्टिङकै ब्याक टु ब्याक टेस्टिङ थियो। त्यसपछि अब मात्रै ट्रान्सफर्मर टेस्टिङ भनिन्छ भने हामी जेनरली सिम्पल भनेको ओसिएससी पढ्छौँ। अब त्यसपछि अरू टेस्टिङ जस्तो ब्याक टु ब्याक टेस्ट छ, त्यसपछि प्यारलल टेस्टिङ छ, त्यसपछि अरू अरू धेरै टेस्टिङहरू छ, त्यतिसम्म एक्जाममा सोध्दैन है। पछि पहिला पहिला स्कट कनेक्सनहरू थियो, त्यो पनि हटाइदियो। अनि त्यही भएर लगभग बेसिक तपाईँले जानेको कुरा अनि अलिकति लेन्दी पनि धेरै नहोस्, धेरै स्टेपसँग रिलेटेड नहोस्, त्यस्तो कुराहरू एक्जाममा सोध्छ। किनकि अब यो तपाईँले सजिलो पारेको होइन, किनकि त्यहाँ युनिभर्सिटीको एक्जाम दिँदाखेरि एउटा सब्जेक्टको दिनुहुन्छ, या कलेक्टिभ धेरै सब्जेक्टहरू हुन्छ। अनि त्यसमा पनि अब मैले भन्दाखेरि यो सिलेबसमा को जस्तो 10 12 12वटा क्वेसन तपाईँले सोध्छ भने होइन, 8 4 12 भने फेरि त्यसमा आश त राख्नुहोस्, एक दुईवटा त एकदम नेक्स्ट लेभलको सोध्छ। अब नेक्स्ट लेभलको सोध्दैखेरि यो फलानु कुरा डेराइभै गर भनेर सोध्दैन, अलिकति टफ क्वेसन सोध्ला होइन, तर एकैचोटि डिटेलमै छिर्दैन। जस्तो मैले पनि ऊ पढ्दाखेरि धेरै धेरै कुराहरू पढाएको थिएँ। जस्तो तपाईँको उसमै यो म अनब्यालेन्स भोल्टेजको त्यो सबै डेरिभेसन कसरी त्यसलाई रिजल्भ गरिन्छ, तपाईँको पोजिटिभ नेगेटिभ र जिरो सिक्वेन्ससम्म कसरी त्यो म्याट्रिक्स बन्छ त्यसको पुरै डेफिनेसन, अनि त्यसपछि त्यो म्याट्रिक्सहरू ट्रान्समिसन लाइनको लागि कसरी हुन्छ, त्यसपछि तपाईँको ट्रान्समिसन लाइनको लागि, त्यसपछि अरू अरू त्यसको धेरै अझै एप्लिकेसन छ, त्यो सबै म पढाएको थिएँ। त्यसपछि तपाईँको उसमा फ्रिक्वेन्सी रेस्पोन्समा सेकेन्ड अर्डर फर्स्ट अर्डरको त इजी छ फ्रिक्वेन्सी रेस्पोन्स, सेकेन्ड अर्डरको पनि त्यो एकदम लेन्दी सोल्युसनहरू हुन्छन्, त्यसको पनि म सबै याद गरेर बसेको थिएँ। तैपनि हुन त पढ्नुहोस्, तर यसो हुन्छ अब लगभग लगभग भनौँ न दुईवटा या एकवटा त्यस्तो हार्ड क्वेसन सोध्न सक्छ, तर तपाईँले त्यो सब पनि हेर्नुभयो नि भने तपाईँको एक्जिस्टिङ सिलेबसको डबल मेहनत गर्नुपर्ने हुन्छ। यदि तपाईँ बेसिक जुन एक्जिस्टिङ सिलेबस छ उसको सर्फेसियल अहिले हामीले पढाएको अरू सरहरूले पढाएको जतिको सकाइहाल्नु हो भने तपाईँ नेक्स्ट लेभलमा जाँदा एकदम मजाले हुन्छ है। पहिला चाहिँ बेसिक कुराहरू सकाउनु, अनि त्यो एकदम राम्रो, तपाईँ कन्सर्न हुनुहुन्छ त्यसको लागि, तपाईँ पढिराख्नु भएको छ भने त्यो एकदम राम्रो। तैपनि अरू केही सानो सानो टपिक होला जुन नजानेको भने त्यसमा पहिला फोकस गरौँ। यसको रुल के हो भने कम्पिटेटिभ एक्जामको कि कुनै टपिक छोड्नु भएन, सबै टपिकबाट आउनु पर्यो, बरु सर्फेसियल पनि एटलिस्ट नलेज हुनु पर्यो सबै टपिक। ल अब हाम्रो नेक्स्ट टपिक सुरु हुन्छ। नेक्स्ट टपिक के हो भने स्विच गियर एन्ड प्रोटेक्सन। अब यसमा के के पढ्नुपर्ने हुन्छ त्यो बेसिक दिएर आज म क्लास तपाईँको लगभग टाइममै 9:30 तिर नै इन्ड गर्छु। अब यसमा स्विच गियर एन्ड प्रोटेक्सनमा पहिला त ल यति मार्कको छ भनेर भन्न सकिन्थ्यो। अब एकदम हरेक टपिकबाट एउटा लङ क्वेसन भने स्योरै जस्तो भनिन सकिन्थ्यो। अब योबाट भनेको एटलिस्ट भनौँ कि 10 मार्कको आउन सक्यो, एटमोस्ट तपाईँको 15 मार्कको आउन सक्यो। यसरी योभन्दा बढी फ्लक्चुएसन नहोला जस्तो आश गरौँ है। अब यसमा तपाईँले पढ्नु पर्दाखेरि इम्पोर्टेन्ट कुरा म हाइलाइट गरिरहेको छु, म पढ्दाखेरि पनि म भन्छु, यो protection of generator, transformer and transmission line, distribution line, यो एकदम इम्पोर्टेन्ट कुरा हो। अब अहिले हामी के के पढ्छौँ भने रिलेको बेसिक टाइपहरू, इलेक्ट्रोम्याग्नेटोस्टेटिक रिलेको बारेमा, त्यसपछि अरू important question ACB, OCB, VCB, ABCB र ग्यास सर्किट ब्रेकरहरूको बारेमा, त्यसपछि ओभर भोल्टेज प्रोटेक्सन र सब स्टेसनको कुराहरू हामी यसमा बुझ्छौँ। र आज यसको थोरै इन्ट्रोडक्सनको क्लास म गराइदिन्छु, अनि त्यसपछि यो म नोट तपाईँको उतै ड्राइभबाटै मैले लिएको छु, ड्राइभमा एकदम मजाले तपाईँ भेट्न सक्नुहुन्छ। अब सबैभन्दा पहिला प्रोटेक्सन सिस्टम हामीले किन जरुरी हो, किन सिलेबसमा राखिएको भन्ने कुरा हुन्छ। अब हाम्रो सिस्टमहरूमा जेनेरेसन, ट्रान्समिसन, डिस्ट्रिब्युसन र धेरै एकदम ह्युज एरियामा फैलिएको, ह्युज भनौँ न ह्युज करेन्ट क्यारी या ह्युज पावर ट्रान्सफर गर्ने खालको इन्फ्रास्ट्रक्चरहरू हुन्छ। अब त्यस्तो पावर ट्रान्सफर गर्ने इन्फ्रास्ट्रक्चरसँग associated voltage, current, power factor, frequency आदि कुराहरू हुन्छ। अब तिनीहरू जहिले जहिले पनि हामीले मोडल गरेकै अनुसार फ्लो गर्छ करेन्ट भन्ने त्यो फिक्स हुँदैन, त्यसमा धेरै अनसर्टेनिटीहरू हुनसक्छ। जस्तो ट्रान्समिसन लाइनहरू नै जङ्गलबाट गएको हुन्छ, त्यहाँ रुख ढल्न सक्छ या केही हुनसक्छ, भनौँ न एडभर्स कन्डिसनहरू आउन सक्छ, हावाहुरी आउन सक्छ, एक आपसमा टाँसिन सक्छ। अनि त्यस्तो कन्डिसन भएर जसरी हामी मोडल गरेका छौँ कि यति करेन्ट मात्रै योबाट बग्ने, अनि योबाट यति करेन्ट मात्रै बग्ने, योबाट यति भोल्टेजसम्म मात्रै हुने भने त्यो लिमिटहरू एक्सिड गर्न सक्छ। जस्तो तपाईँले मान्नु भएको छ कि यो त्यसरी डिजाइन गर्नु भएको छ कि एउटा कन्डक्टरमा 200 एम्पियर करेन्ट बग्ने भन्ने, अब त्यो फल्टले गर्दा, सर्ट सर्किटले गर्दा, एडभर्स कन्डिसनले गर्दा, फल्टी इक्विपमेन्टले गर्दा या फल्टी लोडले गर्दा के हुन्छ भने त्यहाँको करेन्ट बढाइदिन सक्छ। अब करेन्ट बढेपछि त तात्ने हो इन्च तपाईँको कन्डक्टर, अब तातेर त्यो चुहेर पग्लेर झर्नको लागि हामी वेट गर्दैनौँ, किनकि त्योभन्दा करेन्ट अझै बढ्दै गयो, केही समयभन्दा अझै बढी बढ्यो भने त्यसको धेरै एडभर्स इफेक्ट पनि हुन्छ, आगो लाग्न सक्छ, या भनौँ कि एउटै डिरेक्सनमा दुईवटा करेन्ट बगिरहेको छ भने एउटा ह्युज मेकानिकल फोर्स जेनेरेट हुन्छ, त्यसपछि तपाईँको प्रेसर फोर्स त्यहाँ जेनेरेट हुन्छ। अब त्योबाट कनेक्टेड अरू एसोसिएट छ भने त्यो जल्न सक्छ। भने सकेसम्म हाम्रो के मोटिभ हुन्छ भने फल्ट हुँदैखेरि कि त्यो पर्टिकुलर सेक्सनलाई हामीले सिस्टमबाट आउट गरौँ। जस्तो एउटा पर्टिकुलर ट्रान्समिसन लाइन छ, अब त्यसमा फल्ट आयो भने सकेसम्म ट्रान्समिसन लाइनलाई आउट गरौँ होइन, किनकि एउटा जेनेरेटर या भनौँ न एउटा ब्रान्च ट्रान्समिसन लाइनको आउट गरिदिएपछि यदि ब्ल्याकआउट हुन्छ भने पनि होस्, तर फर्दर ड्यामेज नहोस्। चाहे डिस्ट्रिब्युसनकै कुरा गरौँ भने एउटा पर्टिकुलर डिस्ट्रिब्युसन लाइनमा केही रुखको हाँगा छोयो या झरेर तार चुडेर खस्यो भने त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको रिलेहरू हुन्छन्, त्यसले हामीले भन्छ कि यो ल यो फलानु ठाउँमा करेन्ट बढ्यो या भोल्टेज बढ्यो। अब जेनरली फ्लो हुने यो बेसिक प्यारामिटर भनेको current, voltage, frequency, phase, angle हो। अब के हुन्छ भने अब हाम्रो जे जति मोडल गरेको छ त्यो अनुसारभन्दा फरक भयो भने त्यो बढ्ने करेन्ट हो, घट्ने भोल्टेज हो। चाहे यिनीहरू नै बेसिक प्यारामिटर पनि चेन्ज हुने हो। जसो हामी यसो खालको इक्विपमेन्ट राख्छौँ त्यसले कन्टिन्युसली मोनिटर गर्ने अनि हामीले दिएको इन्डिकेसन अनुसार त्यसले आफै पत्ता लगाउने कि यहाँ फल्ट छ कि छैन, अनि त्यो अनुसार त्यो पर्टिकुलर सेक्सनलाई आउट गर्ने भन्ने प्रोटेक्टिभ स्किमको के हुन्छ भने अल्टिमेट गोल चाहिँ प्रोटेक्टिभ स्किमको हुन्छ, प्रोटेक्टिभ सिस्टमको हुन्छ। यसलाई हामी के भन्छौँ भने सकेसम्म त्यो फल्ट मिनिमाइज चाँडै सकेसम्म, पहिला त हामी चाहन्छौँ कि फल्टै नहोस्, तर त्यस्तो नहुने भन्ने सिस्टम हुँदैन। फल्ट जहिले पनि हाम्रो हातमा हुँदैन, तर हाम्रो हातमा के हुन्छ भने त्यो फल्टबाट हुने ड्यामेजलाई सकेसम्म मिनिमाइज गरौँ। अब कसरी मिनिमाइज गरौँ भने त्यसलाई आउट गरेर अनि यसमा अब के के एसोसिरिजहरू लाग्छ, त्यो कसरी फङ्सन गर्छ, कुन कुन स्किमबाट हामी प्रयोग गर्न सक्छौँ भन्ने कुराहरू हामी यो टपिकमा पढ्छौँ है। जेनरली हामी सर्ट सर्किट सर्ट सर्किट भनेर बुझ्छौँ, तर सर्ट सर्किट भनेको एउटै फल्ट सर्ट सर्किट होइन। कतै ओपन सर्किट भयो भने त्यो पनि हामी फल्ट भनेर भन्नुपर्ने। अब जेनरली पढ्दाखेरि हामीले सर्ट सर्किट भन्दा पनि फल्ट भनेर पढ्छौँ। जस्तो कतै कन्डक्टर ओपन भयो भने त्यो पनि त एक टाइपको फल्टै हो होइन। अनि त्यो हुन त अब त्यो भनेको त्यो राम्रो कन्डिसन त होइन अपरेसनको लागि, सिस्टम अपरेसनको लागि, तैपनि हामी त्यसलाई सर्ट सर्किट नभए त्यो केही भनौँ न फरक पार्दैन भने त्यस्तो छैन। हामी जनरली अब अगाडि पढ्दाखेरि फल्ट भनेर पढ्छौँ त्यो कुराहरूलाई। अब तपाईँको फल्ट भइसकेपछि त्यो फल्टले के के गराउन सक्छ भने सबभन्दा पहिला इक्विपमेन्ट ड्यामेज गराउन सक्छ। यदि कुनै पनि इक्विपमेन्ट अलिक फल्टी भयो, थोरै फल्टी छ अहिलेको लागि, भनौँ कि दुईवटा तार त्यसको इन्टरनल वाइन्डिङको टच गरिसकेका छ, या भनौँ कि त्यसको त्यो अर्थिङको वायर चुडिसकेका छ, या भनौँ कि अर्थिङ तपाईँको जे जति करेन्ट क्यारिङ पार्ट छ त्यहाँ अर्थिङ टच गरिसकेका छ भने त्यो अफकोर्स बढी करेन्ट ड्र गर्छ। अब बढी करेन्ट ड्र गर्छ भने हामी त्यही भएर एमसिबी राख्छौँ कि एमसिबी यदि 15को छ भने, अब सानो स्केलमा म इक्जाम्पल दिनुपर्दा 15को एमसिबी छ भने त्यो 15कै करेन्ट ड्र गर्छ। त्यसभन्दा 20को या 30 करेन्ट ड्र गर्यो भने एमसिबीले के बुझ्ने कि फल्ट भएछ भने बुझ्ने, अनि अलिकति पनि समय वेस्ट नगरिकन एमसिबी आफ्नो काम गरिदिने, त्यो लाइनलाई डिस्कनेक्ट गरिदिने। त्यो भएर फर्दर प्रोटेक्सन भइहाल्छ अनि फर्दर ड्यामेज चाहिँ हुँदैन। त्यो भएर यसले के गराउन सक्छ भने ड्यामेज अफ इक्विपमेन्ट गराउन सक्छ। अर्को फायर हेजार्डको कुरा छ, आर्क प्रड्युस हुन सक्छ है। त्यसपछि फायर जनरली हिटसँग रिलेटेड हुन्छ, अनि हिट अनि जेनरली भनेको भनौँ कि अब हामी हाउस होल्डको कुरा गर्दाखेरि वायरहरू इन्सुलेटेड हुन्छ। अब भित्र हिट इन्ड्युस भइसकेपछि पक्कै पनि तपाईँको एक्सएलपी या पिभिसीहरू मेटेरियलहरू हुन्छ नि, त्यो फ्याट्टै आगो समात्ने हो। अर्को भोल्टेज रिडक्सन हुन्छ। अब ओभरअल हेर्दाखेरि पनि अब मानौँ कि एउटा डिस्ट्रिब्युसन सिस्टममा कतै फल्ट भयो, अर्थ फल्ट भयो या फेज फल्ट भयो भने त्यो के गर्छ, धेरै करेन्ट ड्र गरिदिन्छ। धेरै करेन्ट ड्र गरेर ड्रप पनि धेरै हुन्छ, धेरै ड्रप भएर भोल्टेज चाहिँ रिड्युस गर्छ। अनि अर्को अनब्यालेन्स भोल्टेज र करेन्ट हुन्छ। अब अनब्यालेन्स भोल्टेज करेन्टको एउटा के बेफाइदा हुन्छ भने जुन न्युट्रल करेन्टमा बग्नुपर्ने करेन्ट त्यो धेरै भइहाल्छ। अब न्युट्रलको लागि हामी पर्टिकुलर यति करेन्ट बग्छ भन्ने लिमिट हुन्छ। अब म अघि पनि भनिदिएँ कि न्युट्रलको जुन वायर हुन्छ सकेसम्म पातलो हुन्छ कि यो पर्टिकुलर यति नै करेन्ट बग्छ भनेर हुन्छ। तैपनि सर्ट सर्किट भएर न्युट्रलमा त 3 गुणा तपाईँको करेन्ट बग्ने हो। हामी अनब्यालेन्समा पढ्छु, जे जति तपाईँको अनब्यालेन्सको करेन्ट आउने हो अनि या जिरो सिक्वेन्सको जे जति करेन्ट एभाइलेबल छ, जति अनब्यालेन्स भयो त्यति जिरो सिक्वेन्स करेन्टको कन्ट्रिब्युसन बढ्छ अनि त्यसको 3 गुणा करेन्ट न्युट्रलबाट बढ्छ भन्ने सिधा सिधा मैले भन्नुपर्दा जति धेरै अनब्यालेन्स हुन्छ त्यति धेरै करेन्ट न्युट्रलबाट बग्छ। अनि त्यो भएर यो पनि एउटा समस्या नै दिन्छ। अर्को स्टेबिलिटीको कुरा छ, धेरै करेन्ट बढ्यो, लोडिङ करेन्ट बढ्यो भने लोडिङ बढेको जस्तो बुझिन्छ। अब लोडिङ बढ्यो भने एउटा पावर एङ्गलको कन्सेप्ट हुन्छ जेनेरेटरहरूमा, त्यसलाई डेल्टा भनिन्छ।
अब जेनरली डेल्टाको लिमिट तपाईँको 70 डिग्रीसम्म नन सेलिएन्ट पोलमा हुन्छ भने सेलिएन्ट पोल 90 डिग्रीसम्म तपाईँको नन सेलिएन्ट पोलमा हुन्छ भने सेलिएन्ट पोलमा लगभग लगभग तपाईँको 70 60-70 डिग्रीसम्म हुन्छ। भन्नुको मिनिङ कि जति लोड बढाउनु भयो त्यति स्टेटर र रोटरको जुन एङ्गल हुन्छ नि होइन, त्यो एङ्गल बढ्दै जान्छ। अब कतिसम्म लिमिट छ भने 70 या 90सम्म लिमिट छ। अब त्योभन्दा पनि बढी लोड बढाउनु भयो भने त्यो 70 या 90को लिमिट एक्सिड गर्छ। त्यो एक्सिड गरिसकेपछि रोटर र स्टेटरको जुन तपाईँको एउटा म्याग्नेटिक लकिङ हुन्छ नि, त्यो लकिङ ब्रेकआउट हुन्छ अनि त्यो भयो भने आउट अफ सिङ्क्रोनिजम भइहाल्छ। जे जति ग्रिडसँग कनेक्टेड जेनेरेटरहरू छ नि त्योबाट आउट भइहाल्छ भने फल अफ सिङ्क्रोनिजम भनेको टोटल्ली त्यति त्यो ठाउँको जेनेरेटरहरू आउट अफ सिङ्क्रोनिजम भइहाल्ने या ठुलो खालको फल्ट छ भने टोटल्ली ब्ल्याकआउट पनि हुन सक्ने चान्सेस हुन्छ। अब यसको अल्टिमेट असर कता पर्छ भने लस अफ रिभेन्यू, तपाईँको एकछिन पनि लाइन बन्द रह्यो भने त्यो ह्याम्पर गर्छ तपाईँको रिभेन्यूमा, भनेको त्यति बेलाको युनिट तपाईँले के काउन्टर गर्न सक्नुहुन्न, त्यति बेलाको युनिट बराबरको रकम असुली गर्न सक्नुहुन्न, त्यति बेलासम्मको तपाईँको टोटल मेन पावर, टोटल मेन पावरदेखि लिएर जे जति र मेटेरियल भन्दा पनि या वाटरको फ्लो भनौँ त्यो टोटल्ली वेस्ट जान्छ भने रिभेन्यू लस पनि हुन्छ। त्यो भएर हामी सकेसम्म यसलाई न्यूनीकरण गरौँ, फल्टलाई न्यूनीकरण गरौँ या फल्ट भइसकेपछि त्यसको जे जति इफेक्टहरू हुन्छ त्यो इफेक्टलाई पनि सकेसम्म छिटो छरितो न्यूनीकरण गरौँ होइन। त्यो भएर यति कुराहरू चाहिँ हुन सक्दैन। ल यसो गरौँ, आजको लागि यति नै राखौँ। अब भोलि या नेक्स्ट क्लासमा जोन अफ प्रोटेक्सनको कुरा भयो, त्यसपछि इभोल्युसनको कुरा भयो, त्यो हामी बुझ्छौँ। अनि त्यसपछि यो इलेक्ट्रोमेकानिकल रिले, अनि त्यसपछि न्युमेरिकल रिले र सलिड स्टेट रिलेको बारेमा थोरै बुझ्छु। अनि त्यसपछि अगाडि हामी बढ्छौँ। यसको लागि पनि पाँचवटा क्लास लगभग लगभगमा यो 5-6वटा क्लासमा यो सकिन्छ। ल केही छ र सोध्नुपर्ने? केही सोध्नु? मैले एउटा बुक आफ्नो स्क्यान गरेको पनि राखिदिएको छु, यो बुक हेर्नु होला, यो पनि अलि राम्रै कन्सेप्ट छ यसमा पनि। अर्को न्युमेरिकल पनि हामी यसमा हेर्छौँ र बाँकी ह्यान्ड रिटन नोटहरू पनि मैले राखेको छु पढाउनलाई।
सर त्यो हिजो मैले तपाईँलाई न्युमेरिकल पठाएको थिएँ, त्यो एकचोटि हेरिदिनु न ठिक छ कि छैन।
यसको त लास्ट पेजेसको त मैले पाएन त, जस्तो एउटा पेजेस त्यसको मिसिङ छ।
दुईवटा पेज थियो, दुइटै पेज पठाएको थिएँ मैले।
हुन्छ, म त्यहीँ हेरेर रिप्लाई गरिदिइहाल्छु तपाईँलाई। ए पहिला त्यसको पठाउनु भयो होइन? ए हुन्छ
त्यो अलि तलमाथि पऱ्यो होला, दुइटा पेज छ तलमाथि पऱ्यो।
हुन्छ हुन्छ। के छ तपाईँको एन्सर म्याच भयो कि भएन?
त्यो नै थाहा भएन सर, म बाहिर छु अहिले पनि, हिजोदेखि म बाहिरको बाहिर भएँ, हेर्नै पाएको छैन त्यही भएर।
ए होइन, तपाईँ ऊ के भन्छ एउटै यो उसबाट नै गर्नुभयो होइन? के भन्छ यस ल्याप्लेसबाटै गर्नुभयो।
ल्याप्लेसबाट।
त्यो त त्यही हो त, मैले हिजो बुझाएको थिइनँ मेडिकल, यस्तो फरक नै छैन। हिजो क्लासमा तपाईँ जोइन हुनुहुन्थ्यो हिजो अस्तिको?
जोइन थिएँ तर एन्सर चाहिँ म्याच भयो कि भएन एकचोटि त्यो आफै गरेँ हो कि मैले, अनि एन्सर चाहिँ म्याच भयो कि भएन हेर्न खोजेको हो कि।
हुन्छ, म एकचोटि हेरेर म भन्दैछु तपाईँलाई। ल ल आजको क्लास यतिमै इन्ड गरौँ। सबैलाई लोड एङ्गल बढ्यो भने पोल स्लिप हुन्छ। हो केशवजी, लोड एङ्गल बढ्यो भने के हुन्छ कि त्यसको जुन स्टेबिलिटीको लिमिट हुन्छ नि, हामी त्यो ऊ पनि पढ्छौँ इक्वल एरिया क्राइटेरियनमा होइन। त्यो उसको लिमिट चाहिँ एक्सिड भइसकेपछि रोटर र स्टेटरको जुन एक्सिस हुन्छ नि त्यो ब्रेक भइहाल्छ या ब्लकिङ ब्रेक भइहाल्छ। अनि त्यति बेला पछि आउट अफ सिङ्क्रोनिजम भइहाल्छ।